बिचरा तपाईँले बुझ्नुभएको छ, ऊ भाइ उहाँ जापान जाने भनेर दिएको पैसाले उहाँ अटो चलाउन बाध्य भइरहेछ अहिले ऊ।
दर्शकवृन्द, यतिखेर हामी बुटवलमा छौँ। वैदेशिक रोजगार विभागको अनुगमनको क्रममा म्यानपावर कम्पनीको एजेन्ट कार्यालयहरू साथसाथै अवैध रूपमा खोलिएका एजेन्ट कार्यालयहरूको यहाँ सर्च अपरेसन जारी छ।
ए म्यान पावर थियो नि माथि, त्यो सरेको हो।
वैदेशिक रोजगारीमा पठाउने नाममा यहाँ कार्यालय नै खोलेर एजेन्टहरूले सक्रिय भूमिका खेलिरहेको भन्ने जानकारी हामीले पाएपछि यो खालको सर्च अपरेसन भइरहेको छ। वैदेशिक रोजगार विभागको सरकारी अनुगमन टोलीले यो सर्च अपरेसन गरिरहेको अवस्था छ। र यसै क्रममा हामी एउटा टेम्पो का चालकसँग हामी कुराकानी गरिरहेका छौँ। वैदेशिक रोजगार विभागले पछिल्लो समय अनुगमनलाई तीव्रता दिएको अवस्था छ।
छविको अनितको चाहिँ कता रहेछ?
मलाई यहीँ बोलाउनु भएको फेरि।
बुटवल सहरको यो दृश्य ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। विशेष त यहाँ धेरै म्यानपावर कम्पनीहरूले एजेन्ट कार्यालयहरू खोलेर सक्रिय रूपमा वैदेशिक रोजगारीमा पठाउने कामको भूमिका खेलिरहेको हामीले जानकारी पाएका छौँ। वैदेशिक रोजगार विभागको सरकारी अनुगमन टोली यतिखेर विभिन्न पसल जहाँ म्यानपावरका कार्यालयहरू थिए ती म्यानपावर कार्यालयका मुनि रहेका पसल तथा होटलहरूमा म्यानपावर कार्यालयको बारेमा सोधपुछ गरिरहेको अवस्था छ। साथसाथै जहाँ जहाँ म्यानपावरका एजेन्ट कार्यालयहरू छन् भन्ने सूचना पाइएको थियो, प्राप्त भएको थियो, त्यो सूचनाको आधारमा त्यहाँ चाहिँ यो म्यानपावर कार्यालयका सन्दर्भमा सोधपुछ भएको अवस्था छ। बुटवलमा वैदेशिक रोजगारीका नाममा एजेन्ट कार्यालयहरू खोलेर ती एजेन्टहरूले काठमाडौँमा रहेका विभिन्न म्यानपावर कम्पनीका डिमान्डमा कामदार पठाउने र 10,000देखि 1 लाख 1.5 लाखसम्म देशअनुसार कमिसन लिने गरेको पाइएको छ। जसको कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जान चाहने युवाहरूले एकदमै चर्को मूल्य तिर्नुपर्ने अहिलेको परिवेश छ।
खोज्दै हिँडेको फेरि
दलालले खाइदियो क्या,
कुन देश जानलाई
जापान जान भनेर
तपाईँलाई फसाएको कुन के
फसायो नि मलाई।
उहाँको 2 लाख रुपियाँ खाइदियो भने।
दर्शक, वैदेशिक रोजगार विभागको अनुगमन टोली बुटवलमा म्यानपावर तथा एजेन्टको अवैध कार्यालयहरू खोज्दै हिँड्ने क्रममा एकजना टेम्पो चालकलाई यहाँ म्यानपावर कहाँ छ भनेर सोध्न पुगेका थिए। यसै क्रममा उनले म्यानपावरको कार्यालयहरूको सन्दर्भमा केही जानकारी दिए, साथसाथै आफै जापान जाने प्रलोभनमा परेर ठगीमा परेको बताए।
यसको कति पवन भन्छ, कति प्रवीण भन्छ।
अनि तपाईँको नाम चाहिँ के?
मेरो दुर्गा,
दुर्गा।
रोशन भनेको को हो त?
त्यसको नाम फेरिरह के।
ए घरि नाम रोशन, घरि पवन, घरि
दुर्गा बुटवल।
हजुर, अफिस छैन, घर पनि छैन,
अफिस देख्नु भएको छ त्यसको घर? अनि कहाँ लगेर पैसा बुझाउनु भएको बाटोमा?
त्यही त त्यत्तिकै अस्पतालमा बाटोमा बुझाएको।
बाटोमा कति कति बुझाउनु?
कति लाख बुझाउनु?
मैले 1,68,000
अनि 1,68,000 बाटोमा त्यत्तिकै बुझाउनुहुन्छ त कि ब्याङ्क खाता खोल्नुपर्छ?
म मात्र होइन, म जस्तो अझ एउटाले 2.5 लाख रुपियाँ दिएर बसेको क्या त्यहाँ।
अनि
यिनी आफै जापान पठाइदिने प्रलोभनमा परेर ठगिएका रहेछन्। एकजना एजेन्टले यिनीसँग पैसा समेत असुली गरिसकेको र लामो समय हुँदा समेत जापान पठाउन नसकिसकेपछि यिनको पैसा खाएका ती व्यक्ति सम्पर्कविहीन भएको यिनले बताए। पछि यिनी आफैले बुटवलमा प्रहरी कार्यालयमा ती एजेन्टलाई ल्याएर बुझाए, तर ती एजेन्टका भिनाजुले साक्षी बसेर ती एजेन्टलाई छुटाएर लगे। लगिसकेपछि अहिलेसम्म यिनको पैसा फिर्ता भएको छैन।
एक रुपियाँ अस्ति भेटेर 12,000 दिएको थियो।
रुपियाँ पनि दिएन।
ल मैले दिन्छु पैसा, मैले दिन सकिनँ भनेको त्यसलाई हामीले पक्र्यौँ। त्यसपछि त्यसलाई पक्रेपछि हामीले त्यसको भेनालाई बोलायो। भेनालाई बोलाएपछि ल म यो भएको पनि जिम्मेवारी लिन्छु भनेर भेनाले तमसुक बनायो।
ए त्यो तमसुक
तमासुक चाहिँ बनाएको छ
तमसुक बनायो।
हामीलाई देखाइदिन सक्नुहुन्छ?
देखाउन सक्छु म। तमसुक छ,
तपाईँ यो
भेनाले।
फोटोकपी छ भेनाको, सुनौल छ भेना।
हो,
अनि आइज के कसो कि भेनालाई सालालाई टकार कि पैसा पूजा मलाई भन्दाखेरि आउँछु कि म आउँछु भने त्यो पनि आएन।
तपाईँ एउटा नम्बर
तपाईँ अनि जापान जाने मान्छे, अनि आफै यो अटो तपाईँ आफ्नै हो?
हजुर मेरो आफ्नै
ऋण
किस्तामा हो,
किस्तामा ऋण 4 लाख रुपियाँ ऋण छ।
लाएर अब चाहिँ किनेर ऋण लाएर यस्तो गर्नुभयो नि त।
अनि अलि यस्तो छ।
कति पैसा फसाउनु भयो?
मैले 1,68,000 मेरो फसायो, 2.5 लाख फसाएको केटो पनि त्यसको पनि तमसुक छ, त्यो पनि देवीनगर छ।
त्यो भेनाजुको नाम चाहिँ के हो?
भेनाजुको कुन्नि के लेखेको छ क्या त्यो नागरिकता फोटोकपी चाहिँ छ मसित।
नागरिकता फोटोकपी पनि छ, तमसुक पनि छ होइन?
हजुर तमसुक पनि छ।
तमसुकमा के लेखेको छ? वैदेशिक रोजगारमा लान भनेर दिएको पैसा भनेर लेखेको छ
हजुर हजुर लेखेको छ।
हो त्यो भने वैदेशिक रोजगार विभाग भन्ने छ।
होइन?
हजुर हजुर
बुद्धनगर काठमाडौँ।
तपाईँले यहाँ कहीँ उजुरी दिनुभयो कि नै?
पुलिस चौकीमा गएको, पुलिस चौकीले यो केस हामीले हेर्न मिल्दैन, तपाईँ
अनि
काठमाडौँ जानुपर्छ भनेर हो।
उहाँ काठमाडौँ भन्नाले त के नाम अरे मुद्दा हाल्नुहोस् भने उहाँ गएर मुद्दा लड्नु छ भने अब त्यति पैसालाई मुद्दा हालेर त फाइदा छैन।
मुद्दा त
हामी
तर त्यति पैसा भन्दा पनि तपाईँले त तपाईँको पैसा त ठिकै छ।
मैले के भनेको भने त अर्को साथीलाई तेरो 2.5 लाख छ, मेरो 1,68,000 छ, तेरो केस लडेर बरु जे जस्तो हुन्छ गरौँ भनेको।
मेरो दुईवटा। हजुर
अब कसो गर्ने हेर कताबाट मिल्ने जस्तो आएको छैन, त्यसलाई पनि मैले भेटाइदिन्छु। त्यसको पनि तमसुक छ, फोटो पनि छ, नागरिकता फोटो पनि दुईवटा बनाएको क्या हामीले।
यस्तो गर्नु न, हाम्रो नम्बर राख्नु।
हजुर
तपाईँको भाइबर वाट्सएप के चलाउनुहुन्छ?
मैले फेसबुक चलाउँछु।
फेसबुक चलाउनुहुन्छ?
फेसबुक होइन, मेसेन्जरहरू वाट्सएप भाइबर चलाउनुहुन्छ?
तपाईँले मेसेन्जरमा त्यो हाम्रो तमसुक हामीलाई पठाउन सक्नुहुन्छ?
हजुर
ल यो नम्बर
ल पठाइ हाम्रो एड गर्नु त ल मलाई
ल दुर्गा
है।
नेपाली भनिदिनु धरो
हजुर
अनि त्यो ठग्ने मान्छेहरू जस्तो तपाईँलाई रोशन भन्यो होइन, त्यो रोशनको नम्बर भन्नुहोस् त।
हजुर 98 98 069 69
069
98 069 69 8 00 38।
00। यसले त फोनै उठाउँदैन त।
त्यही त फोन उठाउँदैन क्या,
भेनाको हो, भेनाकोमा हानौँ न।
यो भेनाको
भेनाले उठाउँछ फोन, भेनाकोले उठाउँछ।
वैदेशिक रोजगार विभागले तत्कालै यी टेम्पो चालकको कुरा सुनिसकेपछि ती एजेन्टलाई फोन सम्पर्क गर्यो, तर उनको फोन स्विच अफ थियो भने उनका भेनाजुलाई सम्पर्क गर्दा उनले फोन उठाएका छन्।
यो हजुरले दुर्गा पालपाली भन्नेलाई चिन्नुहुन्छ नि होइन? यो दुर्गा पालपालिकाको एउटा तपाईँको सालाले जापान लैदिने भनेर 1,56,000 बुझाउनु पर्ने रहेछ नि। त्यसमा तपाईँ साथी बस्नु भएको रहेछ नि, म सालाले पैसा तिरेन भने म जिम्मेवारी हुन्छु भनेर। अनि तपाईँ साला चाहिँ कहाँ हुनुहुन्छ अहिले? अनि तपाईँ जिम्मेवारी लिइसकेपछि त तपाईँले अब भोलि सालाले तिरेन भनिसकेपछि त तपाईँले तिर्नु पऱ्यो नि। मिलाएको होइन, तपाईँ जिम्मेवारी बसिसकेपछि प्रहरी कार्यालयमा तपाईँले मैले के अरे उनले तिरेन भने मैले जिम्मा लिन्छु भनेर तपाईँले उसलाई छुट्याइसकेपछि त तपाईँले तिर्दिनु पऱ्यो नि सर। हजुर, किन कागज नआउने? हामी चाहिँ तमसुक छ त उहाँले बुझाएको। तपाईँले कागज तमसुक गरेर म पैसा तिर्छु सालाले तिरेन भन्ने रहेछ नि त। तपाईँ अहिले कहाँ हुनुहुन्छ? हामी वैदेशिक रोजगार विभागबाट यही केसमा तपाईँ र तपाईँको सालालाई पक्रिनको लागि आएको हामी अहिले। कहाँ हुनुहुन्छ तपाईँ अहिले? बुटो लाउन सक्नुहुन्छ तपाईँ अहिले? हेलो, तपाईँहरूले जापान पठाइदिन्छु भनेर पैसा चाहिँ व्यक्तिहरूबाट चाहिँ ठगी गर्ने अनि सालाले भेनालाई, भेनाले सालालाई देखाएर हुन्छ त?
मलाई देखाएको
अनि तपाईँले जिम्मेवारी किन लिनुभयो त्यो?
त्यतिखेर जिम्मेवारी नलिएको भए
जिम्मेवारी नलिएको हामी छोड्ने थिएनौँ कि उसले भनेको यो भागो भने म
हजुर,
किन भगाएको? तपाईँले सालो भगाउनु
जापान जान पाउँदैन त अनि पैसा किन लिनुभयो? अब तपाईँले जिम्मेवारी किन लिनुभयो त? उहाँ त फुस्किनु भयो नि त। प्रहरीले पक्रेको मान्छेलाई तपाईँले म पैसा तिर्छु भनेर चाहिँ किन जिम्मेवारी लिनुभयो उहाँ?
मिलाउँछु भनेर उपस्थित गराउँछु किन भनेर गराइहाल्नु,
के मात्र गरेको?
भागो भने जिम्मा लिन्छु भनेर।
अब मलाई धोका सोकाको कुरा होइन, तपाईँलाई मैले आजको टाइम दिन्छु। आज साला सुन्नु न, सुन्नु, तपाईँलाई आजको दिनभरिको मैले टाइम दिन्छु होइन। दिनभरिको टाइममा तपाईँले सालालाई फोन हानेर अथवा आफैले हुन्छ उहाँको पैसा फिर्ता गर्नुभयो भने हामी चाहिँ गर्नुभयो भने चाहिँ हामी थप एक्सनमा जाँदैनौँ। यदि गर्नु भएन भने त मैले तपाईँलाई पक्राउ पुर्जी पनि जारी गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो नि। अब मैले अब आज अहिले भयो, भोलि आजको बेलुकासम्म यो दुर्गा पालपालीलाई उहाँको 1,56,000 रुपियाँ रकम तपाईँ आफै अथवा तपाईँको साला मार्फतबाट निकालेर दिनु भएन र उहाँले मैले पाएँ भनेर मलाई फोन आएन भनेदेखि म तपाईँलाई, तपाईँ जुनसुकै अवस्थामा भए पनि हामीले चाहिँ प्रहरीलाई भनेर पकडा पुर्जी जारी गरेर तपाईँलाई अनुसन्धानको दायरामा ल्याउँछु है सर। कुरा बुझ्नुभयो नि? मैले तपाईँलाई अहिले 24 घन्टाको टाइम दिइरहेको छु तपाईँलाई होइन।
दिनभरको आज
बिचरा तपाईँले बुझ्नुभएको छ, ऊ भाइ उहाँ जापान जाने भनेर दिएको पैसाले उहाँ अटो चलाउन बाध्य भइरहेछ अहिले ऊ। ल मान्छे उपस्थित गराउनुहोस् अथवा पैसा तिराउनुहोस् है उहाँलाई।
एउटा एजेन्टले उहाँको साथीको पनि यहाँ नम्बरहरू
यहाँनिर ई प्लानेट एजुकेसन भन्ने,
एजेन्ट हो देवीनगर थियो, अहिले छैन देवी।
छ।
एजुकेसन प्लानेट भनेर छ, ई प्लानेट।
जापान जाने भन्ने मान्छे
जापान जाने भनेर अटो, जापान जान हिँडेको मान्छे अटो चलाएर चाहिँ बस्नु परेछ।
अनि यहाँ चाहिँ खै अब स्टुडेन्ट भिसामा जाने हो कि वर्किङ भिसामा जाने हो भनेर सल्लाह गरेको। अहिले चाहिँ वर्किङ भिसामा खै पठाउने गरेको छैन भनेर जवाब दिनुभयो हामीलाई। अब चाहिँ स्टुडेन्ट भिसामा अब ब्याचलर गरिसकेको छ, फेरि ब्याचलर गर्न के जानु?
कुन एरियामा
यहाँ लेखेको छ यहाँहरूलाई संशोधित म्याद 3 महिना 90 दिन वा सोभन्दा कम भएमा यात्रुहरूको
श्रीलङ्काको पनि गर्नुहुन्छ ओरिएन्टेसन? यहाँ धेरै कुरा इन्फर्मेसन रहेछ होइन। हामी यो ब्रान्च हानेको हजुर, यो लाँदा के आपत्ति? प्रत्येकको छ, कहाँबाट ओभरसिजमा आयो सबै थाहा हुन्छ कि यो चाहिँ। जस्तै उहाँहरूलाई तपाईँहरूलाई त इन्ट्री हो।
तपाईँलाई उहाँलाई चाहिँ बरु फोटोकपी गरेर
अनि यो वेबसाइट उहाँ चाहियो भने फोटो कपी गरेर लैजाउँ त।
हामीले तपाईँलाई प्रिन्ट आउट गरेर दिन सक्छौँ।
हेर्न सक्छौँ यहाँ, होइन हामी हाम्रो।
दर्शकवृन्द, यतिखेर हामी बुटवलमा छौँ। विशेष त वैदेशिक रोजगार विभागबाट काठमाडौँबाट खटिएको अनुगमन टोली यतिखेर बुटवल आइपुगेको छ र विशेष त यो टोलीले पोखराको अनुगमनपछि चितवनको अनुगमन गरेको र त्यसपछि अहिले बुटवलको अनुगमनको क्रममा रहेको छ। यस क्रममा हामीसँग अनुगमन अधिकृत कुशल बरालसँग केही विषयवस्तु लिने योजना रहेको छ। यसै क्रममा कुशल सर, यो चितवन र बुटवलको अनुगमनमा देखिएको एकदम यो विषयवस्तु छोटकरीमा बताइदिनुहोस्।
हजुर, पछिल्लो समय उपत्यका बाहिर अनुगमनलाई तीव्रता दिइरहेको छ र सोही क्रममा नै हामी चितवन अनुगमनको क्रममा चितवन आएका थियौँ र चितवनको टाँडी, रत्ननगर नगरपालिकाको टाँडी भन्ने अवस्था ठाउँमा 23 वर्षीय युवकले आफै महानिर्देशक बनेर विभागको इजाजत पत्र आफैले जारी गरेर त्यहाँका जनतालाई केसम्म भ्रम सार्यो भने यो मेरो म्यान पावर हो भन्ने भ्रम सारेर कैयौँ मान्छेहरूलाई युरोपियन मुलुक पठाइदिन्छु भनेर पासपोर्ट सङ्कलन गरेको र रकम सङ्कलन गरेको अवस्थामा हामीले त्यहाँ छापा मारेका छौँ चितवनमा। र छापा मारिसकेपछि हामीले लायन्स चोक, नारायणघाटको लायन्स चोकमा पनि म्यानपावरहरू अवैध रूपमा म्यानपावरहरू सञ्चालन रहेको भन्ने जानकारी पाइसकेपछि त्यहीँका एजेन्टहरू नै प्रयोग गरेर हामीले कुन स्थानमा चाहिँ म्यानपावरहरू रहेका छन् भनेर सूचना प्राप्त गरिसकेका छौँ र त्यो सूचनाको अहिले हामीले त्यहाँ चाहिँ थप अनुसन्धान गर्न भ्याएनौँ। हामीसँग थोरै समयको अभावले गर्दा हामी यता बुटवल पनि आउनुपर्ने थियो। अब त्यस क्रममा हामीसँग सूचना छ, त्यो सूचनालाई के गर्ने भन्ने कुरा चाहिँ पछि नै हुन्छ। र चितवनपछि बुटवलमा चाहिँ अवैध म्यानपावरहरू एजेन्टहरूको चाहिँ ठुलो सञ्जाल रहेको छ। त्यहाँ चाहिँ वाट्सएप ग्रुपहरूबाट चाहिँ एजेन्टहरूले आफ्नो नेटवर्किङ विस्तार गरेर ठग्ने क्रम बढिरहेको छ भन्ने सूचना प्राप्त गरिसकेपछि हाम्रो टोली चाहिँ बुटवलतर्फ मोडियो। र बुटवल आउँदा हामीले संजोगले के गर्यौँ भने बुटवलमा जति पनि एजेन्ट छ, जति पनि के भन्छ शाखाहरू अवैध शाखा चलाउने एउटा चाहिँ वाट्सएप ग्रुप रहेछ, त्यो शाखाको एडमिन ग्रुपलाई पनि हामीले के भन्दा एडमिनलाई नै हामीले नियन्त्रणमा लिएर उहाँको मोबाइल जफत गरेका छौँ र उहाँले सञ्चालन गर्ने अवैध शाखामा हामीले छापा मारेर उहाँहरूको ल्यापटप, सिपियुहरू जफत गरिसकेको अवस्था छ।
एडमिनलाई नै
यसरी हेर्दा बुटवलमा चाहिँ हाम्रो विभाग चाहिँ के हदसम्म सफल कुन मानेमा भएको मान्न सकिन्छ भने जति पनि एजेन्टहरूले वाट्सएपहरू ग्रुपबाट आफ्नो चाहिँ नेटवर्किङ विस्तार गरेका थिए त्यो संयन्त्रलाई चाहिँ भत्काउन हामी सफल भएका छौँ भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ।
अब यो जुन वाट्सएप ग्रुप लगायत यस्ता खालका ग्रुप क्रिएट गरेर एजेन्ट टु एजेन्ट कम्युनिकेसनको जुन विषयवस्तु बढिरहेको छ, काठमाडौँमा पनि यस्ता धेरै विषयवस्तु छन्।
हजुर
यो विषयले अहिले पछिल्लो समय एजेन्टले अर्को एजेन्टलाई समाउने, म्यान पावरले एजेन्ट समाउने एउटा सहज एउटा संयन्त्र बनिरहेको अवस्थामा वैदेशिक रोजगार विभागले यो विषयलाई कसरी हेर्छ?
हजुर,
अब यो जुन ग्रुपहरू छ यसलाई कसरी हेर्छ?
अब हामीले जो एडमिन भन्ने मान्छेलाई नै समातिसकेका छौँ, उहाँको मोबाइल पनि जफत गरिसकेका छौँ। पछिल्लो क्रममा अब शाखा विस्तार विभागले अनुगमन तीव्रता दिने लागिसकेपछि उहाँहरू चाहिँ वाट्सएप ग्रुपबाट पासपोर्ट कलेक्सन नगर्ने व्यक्तिहरूको इमेलबाट पासपोर्टहरू स्क्यान गर्न लाउने र वाट्सएप टु वाट्सएप सामाजिक सञ्जाल मार्फत नै आफ्नो व्यवसाय सञ्चालन गर्ने जस्तो गरेको देखियो यो अनुगमनको क्रममा। र यसै क्रममा हामी अब विभाग फर्केर
त्यो सँगै कति एजेन्ट छन्, त्यो ग्रुप भेटिसकेपछि को को एजेन्ट छन् र उनीहरूको फोन नम्बर समेत विभागले पाइसकेको अवस्था।
हजुर हामीले पत्ता लगायो र त्यो सम्बन्धमा हामीले थप साइबर क्राइमसँग, साइबर ब्युरोसँग पनि केही समन्वय गरेर यो सामाजिक सञ्जालबाट हुने यस्ता अवैध क्रियाकलापलाई नियन्त्रण गर्नलाई कुन तरिकाले जान सकिन्छ भन्ने विषयमा हाम्रो विभागमा एउटा छलफल चलाएर र यसमा समन्वय गरिदिन हामी साइबर ब्युरोसँग अगाडि बढ्ने कि भन्ने एउटा धारणा चाहिँ आइरहेको छ अहिले।
अब यो बुटवलमा जति तपाईँहरूले स्टिङ पनि गर्नुभयो, साथसाथै स्थलगत अध्ययन पनि गर्नुभएको छ।
हजुर हजुर
हिजोदेखि भएको झन्डै 12 घन्टाको अध्ययनले केही कुन कुन ठाउँमा चाहिँ कार्यालय खोलिएको छ, कहाँ कहाँबाट चाहिँ एजेन्टको काम भइरहेको छ, मान्छेहरूलाई बटुल्ने काम भइरहेको छ, कतिपयको त बोर्ड पनि छैन होइन।
हजुर।
त्यो अवस्थामा चाहिँ के के कुराहरू तपाईँहरूले यहाँ चाहिँ अनुसन्धानको क्रममा भेट्नुभयो?
हामी त सुरुमा यहाँ कुन कुनमा अवैध शाखा छ भनेर पत्ता लगाउन हामीले एजेन्ट नै प्रयोग गरिरहेका छौँ। पहिला हामी नक्कली सेवाग्राही बनेर गइरहेका छौँ एजेन्टकोमा र एजेन्टलाई नै हामीले कहाँ कहाँ छन् बताइदिने, तपाईँहरूले नै बताउनुपर्छ होइन भनेर एजेन्टलाई नै हामीले प्रयोग गरेर उहाँहरूको शाखाहरू कहाँ कहाँ छन् भनेर हामीले रेकी पनि गऱ्यौँ। र यसरी बुटोलमा हेर्दाखेरि यहाँ ट्राफिक चोक भन्नेमा चाहिँ विशेष गरेर धेरै अवैध शाखा रहेको हामीले पायौँ। त्यसै यो आमाको भान्साघर, प्रभु ब्याङ्कको माथिल्लो तला र उता मिलन चोकमा समेत विशेष गरी एजेन्टहरूको यो अखडा भनेर चाहिँ यो ठाउँमा रहेछ। र थप कुरा हामीले चाहिँ कुन कुन ठाउँमा चाहिँ अवैध शाखा छन् भन्ने कुरा चाहिँ हामीले एजेन्टबाट नै प्राप्त गरिसकेका छौँ।
बुटवलसँगै भैरवाको पनि केही इन्फर्मेसन लिनुभएको छ होइन यो सँगै?
हजुर, भैरवाको पनि हामीले लिइसकेका छौँ।
हजुर।
र यो एजेन्ट शाखाहरूलाई अब यो हाम्रो भवनमा छ, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा हामीले अब जिल्ला प्रशासन अथवा आइदर विभागले नै थप एक्सन लिने कि के गर्ने तरिकाले गर्ने भनेर हामी विभागले एउटा कोर टिम बसेर फेरि सल्लाह गर्नेछौँ यसमा।
अब यो सँगै एउटा अचम्मको विषय पनि भयो, जस्तो अनुगमनको क्रममा हामीले म्यान पावरको चाहिँ इन्फर्मेसन लिन खोज्दै थियौँ, एजेन्टको इन्फर्मेसन लिन खोज्दै थियौँ, एकजना टेम्पो चलाउने चालक पनि भेटियो, उहाँलाई पनि कसैले ठगी गरेको रहेछ, उहाँ आफै खोज्दै हामीलाई खोज्दै आउनु भएर त्यो खालको एउटा प्रमाण पुर्याएरै उहाँले जुन काम गर्नुभएको छ, थोरै यो विषयमा पनि बोलिदिनुहोस्।
हजुर हजुर, चालक, हजुर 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 आउनु। हामी नक्कली सेवाग्राही बनेर एकजना कुनै टेम्पोलाई चाहिँ यहाँ म्यानपावर कता छ भन्दाखेरि सोध्नेको क्रममा ऊ व्यक्ति नै, चालक नै, सवारी चालक नै के भयो भने कुनै एजेन्टबाट ठगीमा पर्नुभएको रहेछ। उहाँले हामीलाई पिछा गर्दै आएर आफ्नो समस्या बताउनु भयो। लक्किली उहाँले हाम्रो तमसुक पनि देखाउनु भयो र उहाँले जसलाई ठगी गर्नुभएको छ त्यो व्यक्तिसँग पनि हामीले सम्पर्क गऱ्यौँ। उहाँले 24 घन्टाभित्र हाम्रो पैसा दिन्छु भनेर एउटा चाहिँ हामीसँग पनि भन्नुभएको छ र यदि 24 घन्टाभित्र उहाँलाई फोन दिनु के अरे पैसा दिनु भएन र व्यक्तिलाई क्षतिपूर्ति दिनु भएन भने हामी विभागले उहाँहरूलाई पक्राउ जारी गरेर हुन्छ अथवा कुन अनुसन्धानको दायरामा ल्याउने भनेर हामीले उहाँलाई अहिले छोडेका छौँ।
अब अन्त्यमा यो खालको एजेन्ट जो चाहिँ म्यान पावरबाट आधिकारिकता त विभागबाटै छैन, अहिले एजेन्टको व्यवस्था खारेज भइसकेको अवस्था छ, सरकारले एजेन्टलाई चिन्दैन, एउटा व्यक्ति नै भनेर चिन्छ।
हजुर छ, हजुर हजुर हजुर।
यस्तो व्यक्तिगत तरिकाको ठगीको चाहिँ कानुनी व्यवस्था के हुन्छ त्यो विषयमा बताइदिनुहोस्।
यो यस्तो अवैध तरिकाले व्यवसाय सञ्चालन गर्यो भने हाम्रो वैदेशिक रोजगार ऐनकोमा एउटा दफा छ, दफा 43 छ। त्यसले चाहिँ तपाईँको जेल सजायदेखि लिएर जरिवाना समेतको व्यवस्था छ व्यक्तिलाई, जसले म्यानपावर नभइकन अथवा ब्रान्च नभइकन अखडा बनाएर एउटा कोठा बनाएर चाहिँ व्यक्तिहरूको पासपोर्ट सङ्कलन गर्छ भने, रकम सङ्कलन गर्छ भने उहाँहरूलाई हाम्रो अदालतमा मुद्दा दायर गर्छ र त्यसको अन्तिम फैसला भनेको, अन्तिम सजाय भनेको 3 देखि 7 वर्ष जेल सजाय र 3 देखि 5 लाखसम्म जरिवाना समेतको व्यवस्था रहेको ऐनमा, हाम्रो वैदेशिक रोजगार ऐनमा व्यवस्था छ र उहाँहरूको हकमा पनि त्यही नै लागू हुन्छ।
तपाईँहरूले यो जति अनुसन्धान रिपोर्ट बनाउनु भएको छ पोखराको, त्यसपछि चितवनको, अहिले पछिल्लो समय, अब योभन्दा अगाडि त पूर्वतिर पनि गर्नुभएको थियो, यो अनुसन्धान रिपोर्ट चाहिँ एकमुष्ट कसरी कुन तरिकाले बनाउनुहुन्छ, मतलब विभागमा?
हजुर हजुर। अनि हाम्रो एकमुष्ट पनि हुन्छ र केसको जटिलता अनुसारको पनि हाम्रो रिपोर्ट जान्छ। जस्तो चितवनको लागि छुट्टै प्रतिवेदन बनाउनु पर्ने हुन्छ, किनकि त्यो एउटा केसै हो, नक्कली म्यानपावर
साथसाथै अब त तपाईँहरूलाई एउटा कुरा पनि थाहा भयो कि कुन ठाउँमा चाहिँ बढी एजेन्टहरूको सक्रियता छ, कुन तरिकाले चलाइराखेका छन् होइन।
छ। हजुर, हामीलाई अब एजेन्टहरूको कुन कोठामा अफिस छ भन्ने कुरा कहाँ पोखरा, चितवन र बुटोलमा यो तिनवटा क्षेत्रमा चाहिँ कहाँ कहाँ चाहिँ उनीहरूले शाखा सञ्चालन गरेका छन् र कुन व्यक्तिले सञ्चालन गरेको छ भनेर हामीसँग डिटेल प्राप्त भइसकेको छ। र यो डिटेलपछि अब हामीले चाहिँ थप कुन कुन संयन्त्रले उहाँहरू अनुसन्धानमा ल्याउन सकिन्छ अथवा त्यसलाई हामीले कसरी बन्द गर्न सकिन्छ भन्ने बारेमा हाम्रो एउटा फेरि गोप्य छलफल हुनेछ र त्यो पछि थप हाम्रो अनुसन्धान फेरि एउटा अनुगमनको टोली परिचालन हुनेछ।
अब तपाईँहरू हिँड्ने, तपाईँहरूले पत्ता लगाउने विषय त छँदैछ।
हजुर
अब यहाँ जनताहरू जो जसले हेर्नुहुन्छ हामीलाई विभिन्न सामाजिक सञ्जाल तथा युट्युबमा हेर्नुहुन्छ, उहाँहरूले पनि सूचना दिन सक्नुहुन्छ विभागमा, किनकि जनता जस्तो ठुलो सूचना कतैबाट पनि आउँदैन होइन।
हजुर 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 ठुलो हुँदैन हुँदैन।
किनकि मास भनेको तपाईँको 3 करोड नेपाली छन्, 3 करोड नेपालीमध्ये लाखौँ युवाहरू वैदेशिक रोजगारी क्रममा कतै न कतै समस्यामा परेका छन् र यो खालको समस्यामा पर्दै गर्दा उहाँहरूलाई धेरै सूचना थाहा हुन्छ।
हजुर
उहाँहरूलाई के भन्नुहुन्छ?
मैले जनताहरूलाई चाहिँ कोही मान्छेले विदेश पठाइदिन्छु भन्दैमा म्यान पावर भनेर चाहिँ नसोचिहाल्नु होला, किनकि म्यान पावर एउटा चाहिँ आधिकारिक म्यान पावर अथवा आधिकारिक शाखाहरूबाट गएमा मात्र तपाईँको श्रम तथा तपाईँको रकम सुरक्षित हुन्छ। भोलि तपाईँले फर्किसकेपछि उहाँ विदेशमा गएर अलपत्र पऱ्यो भने नेपाल सरकारलाई उद्धार गर्न पनि सजिलो हुन्छ। र एउटा कुनै बाटोमा हिँडेको व्यक्तिले म विदेश पठाइदिन्छु भन्दैमा, म यो ठाउँमा लैजान्छु भन्दैमा नपताउनुहोस्, आधिकारिकता चाहिँ खोज्नुहोस्। बरु तपाईँलाई सूचना आउँदैन भने हाम्रो विभागको वेबसाइटमा जानुहोस्, हाम्रो सूचना विभागको सूचना अधिकारीको नम्बर छ, नोट गर्नुहोला, 9851180566। फेरि पनि भन्दैछु 9851180566। यो नम्बरमा फोन गरेर तपाईँले यो मान्छे आधिकारिक हो कि होइन, यो मेन पावर यहाँको आधिकारिक हो कि होइन, यो जाँदाखेरि यति रुपियाँ लाग्ने हो कि होइन भनेर तपाईँहरूले डाइरेक्ट फोन गरेर आफ्नो बुझ्न सक्नुहुन्छ। जब विभागबाट आधिकारिकता हुन्छ तब मात्र आफ्नो पासपोर्ट बुझाउनु होला, आफ्नो रकम बुझाउनु होला। विदेश जाँदा बुझेर मात्र, आधिकारिकता परीक्षण गरेर मात्रै जानु होला। र एक कति कसैले तपाईँलाई म लैजान्छु भनेको छ, कहीँ फकाइरहेको छ अथवा तपाईँलाई झुकाइरहेको छ भने निर्फिक्री रूपमा नडराइकन विभागलाई सूचना दिनुहोस्। तपाईँलाई हामी तपाईँको सूचना गोप्य राख्छौँ, तपाईँलाई हामी चाहिँ संरक्षण, तपाईँलाई हामी संरक्षण गर्छौँ उसमा र हामी त्यही अनुसारको कारबाहीमा जान्छौँ। सूचना व्यक्तिहरूले दियो भने विभागलाई पनि अनुसन्धान गर्नका लागि सजिलो हुन्छ। म सबै जनताहरूलाई अथवा जाने व्यक्तिहरूलाई के आग्रह गर्छु भने सूचना तपाईँहरूले बढीभन्दा बढी, हामीभन्दा तपाईँहरूसँग बढी सूचना हुन्छ, सूचना दिनुभयो भने विभागले पनि अहिले जुन स्पिडले काम गरिरहेको छ त्यो स्पिडलाई अझ माथि चाहिँ लान सहयोग पुग्नेछ र विभागले जुन एउटा चाहिँ लक्ष्य लिएको छ त्यो लक्ष्य भेटाउनलाई सजिलो हुनेछ भन्ने म आश गर्दछु।
हस्, thank you.
हस् धन्यवाद।